ख्रीष्टको पवित्र अनि जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 30 गते चैत 2080 साल शुक्रबार, अङ्ग्रेजी 12 तारिक अप्रिल महिना 2024। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथै जय मसीह। हामी आज परमेश्वरको वचन यहाँहरूको समक्षमा लिएर आएका छौँ। हिब्रू 13 अध्यायको 5 पद यसरी लेखिएको छ, तिमीहरूका जीवन रुपियाँ पैसाको लोभबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आमेन। परमेश्वरको वचन पढाइ अनि सुन्ने प्रत्येकमाथि प्रभुले आशिष दिनुभएको होस्। हामी आज विशेष गरिकन शीर्षकलाई हेर्नेछौँ, परमेश्वरको उपस्थितिको प्रतिज्ञा। परमेश्वरको उपस्थितिको प्रतिज्ञाको विषयमा हामी क्रमशः हेर्दै जानेछौँ। र आज विशेष गरिकन सबैभन्दा बाइबलमा हामी असल प्रतिज्ञा के पाउँछौँ भन्दाखेरि परमेश्वरको उपस्थितिको प्रतिज्ञा। परमेश्वरको प्रतिज्ञा उहाँले अघि हामीले पढेर सुन्यौँ, उहाँले कहिल्यै त्याग्नुहुन्न, जिन्दगीभर उहाँ हाम्रो साथमा हुनुहुन्छ, कहिल्यै त्याग्नुहुन्न। उहाँ विश्वास योग्य हाम्रो साथी हुनुहुन्छ। सांसारिक साथीहरूले हामीलाई त्याग्न सक्छन्, संसारका इष्टमित्रहरूले हामीलाई त्याग्न सक्छन्, संसारका मानिसहरूले हामीलाई त्याग्न सक्छन्, संसारका विभिन्न कुराहरूले हामीलाई त्याग्न सक्छ, तर परमेश्वरले तपाईँ अनि मलाई कहिल्यै त्याग्नुहुन्न, जसले हामीलाई माया गर्नुहुन्छ। र परमेश्वरले आफ्नो वचनमा भन्नुहुन्छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। र कुनै कुरामा लोभ नगर्नु, किनकि हामी साँचो परमेश्वर, हाम्रो परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो अधुरो अपुरो सबै पुरा गर्नुहुन्छ। हामीसँग परमेश्वर हुनुहुन्छ र परमेश्वरको प्रतिज्ञा हामीलाई दिएको छ। जब हामी येशूको किताबमा जब हामी पढ्छौँ भने येशूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। जब हामी 1 अध्यायको 5 पदलाई हामी पढ्छौँ भने येशू 1 अध्यायको 5 पद, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्दैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यो थियो परमेश्वरको प्रतिज्ञा येशूलाई। येशूले मोशाको विचारधारा अनि मोशाको कुराहरूलाई लिएका थिए अनि मोशाको पथ पाइलोमा उनी हिँडेका थिए अनि एउटा लक्ष्य उनलाई दिएको थियो कि इजरायलका सन्तानलाई प्रतिज्ञाको देशमा लानुपर्छ, प्रतिज्ञाको देशमा पुर्याउनु पर्छ अनि उनीहरूलाई उनीहरूले मोसालाई परमेश्वरले दिएको लक्ष्य चाहिँ एकदमै महत्त्वपूर्ण थियो। अब यहाँ हामीले हेर्ने हो भने मोसा चाहिँ को थिए त? मोसा एकदमै उसको जब इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भने मोसा एक नम्र मानिस थिए, ईश्वर भक्त मानिस थिए, एकदम चमत्कारी मानिस थिए, जो इसरायलको इतिहासमा हामी पाउँछौँ। अनि मोसाले इसरायलीहरूलाई अगुवाई गर्दै गर्दै लगिरहेका कुरोहरू हामी त्यहाँ पाउँदछौँ। र मोसाको जीवनको विषयमा जब हामी हेर्छौँ भने मोसा चाहिँ एउटा मिश्रीहरूलाई फिरौन राजाको हातबाट छुटाउनको लागि धेरै प्रयास गरे, धेरै कठिनाई पनि उनले भोग्नु पर्यो, धेरै उपवासको साथमा उनी, धेरै प्रार्थनाको साथमा उनी अघि बढ्न पनि पर्यो। अनि मोसाले परमेश्वरको जुन 10 आज्ञालाई लिएर इजरायलीहरूको समक्षमा पनि उनीहरूले राखिदिए। अनि यो कुरो हामी हेर्न पाउँछौँ मोसाको विषयमा। मोसा एकदमै साहसिलो मानिस थिए। मोसाको जीवनमा जब हामी हेर्छौँ भने अनि मोसाको पथ पाइलोमा येशू पनि हिँड्न लागेका छन्। अनि उनलाई दिएको जुन प्रतिज्ञा जब हामी हेर्छौँ भने एकदमै महत्त्वपूर्ण छ, हैन? अनि परमेश्वरले भन्नुहुन्छ उसलाई, तेरो साथमा म छु, म तँलाई कहिले पनि त्याग्ने छैन, कहिले पनि फाल्ने छैन, कहिल्यै पनि त अकेला रहने छैन। तर सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्। व्यवस्था के हो? परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वाचा। अनि त्यो वचनलाई उनीहरू येशूले हमेसा अध्ययन गर्नुपर्ने, मनन गर्नुपर्ने। अनि त्यही वचनद्वारा परमेश्वरले के गर्नुहुन्छ? येशूलाई अगुवाई गर्नुहुन्छ। जसरी परमेश्वर मोसाको साथमा भएर इजरायलीहरूलाई अगुवाई गर्दै लगेका थिए, त्यसरी नै आज तपाईँ अनि मलाई पनि परमेश्वरले अगुवाई गर्नुहुनेछ। हाम्रो जीवनमा धेरै उतार चढाव आउँछ, धेरै पहाडहरू आउँदछन्, धेरै समस्याका पर्खालहरू हाम्रो अगाडि आउँदछन्, धेरै कठिनाइका पर्खालहरू हाम्रो जीवनमा आउँदछन्। तर पनि यो प्रतिज्ञालाई जब हामी परमेश्वरको जुन प्रतिज्ञालाई जब हामी याद गर्छौँ भने, जसरी परमेश्वरले मोसा अनि येशूलाई दिएको प्रतिज्ञा थियो, त्यसै गरी आज हामीलाई पनि परमेश्वरले त्यो प्रतिज्ञा दिनुहुन्छ। उहाँको उपस्थिति, उहाँको प्रेजेन्स हाम्रो साथमा रहेर अनि उहाँले जस्तोसुकै कठिनाई हाम्रो जीवनमा किन नआए तापनि, जस्तोसुकै परीक्षाहरू हाम्रो जीवनमा किन नआए तापनि परमेश्वरले तपाईँ अनि मलाई कहिले पनि त्याग्नुहुन्न, हैन? कहिले पनि त्याग्नुहुन्न। अनि उहाँले हामीलाई हमेसा डोर्याउनुहुन्छ, हमेसा सहायता गर्नुहुन्छ, हामीलाई उहाँको सेवकाईमा अघि बढाउनुहुन्छ, हामीलाई आशिष दिनुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र आजको दिन यहाँहरूको निम्ति शुभमय भएको होस्। मार्ग यो सबै कुराहरू हामी उहाँमा विश्वासको साथमा रहेर अनि भरोसामा रहेर हामी अघि बढ्नु पर्दछ। परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, यहाँहरूलाई जुन वचन हामीले राखेका छौँ, तपाईँ परमेश्वरले सबैलाई आशिष दिनुहोस्। निराश हृदयहरूलाई, टुटेको हृदयहरूलाई तपाईँ प्रभुले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँको प्रतिज्ञा अनुसार तपाईँले जसरी प्रतिज्ञा गर्नुभएको छ त्यही अनुसार आफ्ना लोकहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। माग्दछौँ येशू प्रभुको नाममा, आमेन।